देखि सुरु गर्नुभएको?
हामीले यो वृक्षारोपण कार्यक्रम 2036 सालबाट नै जति बेला बिजय युवा क्लबको स्थापना भयो त्यति बेलैदेखि विभिन्न क्षेत्रहरूमा वृक्षारोपणको कार्यक्रमहरू सुरु गर्दै आएका थियौँ र आजभन्दा 20 वर्ष अगाडिदेखि हामीले यो क्षेत्रमा सिसौको बिरुवाहरू लगाएर वृक्षारोपण सुरुवात गऱ्यौँ र त्यसपछि खाली भएको ठाउँमा बेला बेलामा प्रत्येक वर्ष थप्दै आएका छौँ र वृक्षारोपण त्यति बेलादेखि नै गर्दै आएको हो।
यो भिडिआरसीको जन्मोत्सवको बेलामा चाहिँ यो वृक्षारोपणै कार्यक्रम रोज्नुभयो, यही गर्दै आउनुभएको छ, यसको कारण?
हजुर हजुर, बिजय युवा क्लबको नामबाट 2036 सालमा स्थापना हुँदाखेरि बर्खाकै समय थियो। यस्तै बर्खाको समय भएको हुनाले यो बर्खाको समयमा वार्षिक उत्सवको अवसर पारेर हामीले कार्यक्रमहरू मनाइरहन खोज्दा यो वृक्षारोपण कार्यक्रम भनेको वृक्षारोपण गर्ने उपयुक्त समय पनि भएको हुनाले यो समयलाई वृक्षारोपणको रूपमा हामीले प्रयोग गर्दै आएका छौँ।
प्रत्येक वर्ष वृक्षारोपण कार्यक्रम गरिन्छ, कति जति बिरुवाहरू ल्याएर यहाँ वृक्षारोपण गरिन्छ, के छ?
हजुर, हामीले प्रत्येक वर्ष वृक्षारोपण गरेका छौँ। अब रोपण गरे जतिका सबै बिरुवाहरू हुर्किन पाउँदैनन्, खुल्ला छ, अलिकति तारबार गर्न सकेका छैनौँ। हामीले प्रत्येक वर्ष करिब करिब 2000 जति बिरुवा यहाँ रोप्ने गरेका छौँ। त्योमध्ये आधा जति बिरुवा हुर्किन पाएका छन् र आधा जति बिरुवा गाईबस्तु पनि यहाँ खुल्ला रूपमा बाख्राहरू पनि आउने र त्यसरी खुल्ला चरीचरण पनि प्रयोग हुने भएको हुनाले हुर्किन पाएका छैनन्। 2000 जति बिरुवा हामीले प्रत्येक वर्ष रोप्दै आएका छौँ।
नारायणीको किनारमा छ यो पर्यटकीय रूपले पनि केन्द्रित थलो छ, जुन ठाउँमा चाहिँ भिडिआरसीले प्रत्येक वर्ष वृक्षारोपण कार्यक्रम नि गर्दै आएको छ।
हजुर हजुर हजुर
यो ठाउँलाई अझै व्यवस्थित गराउनका लागि चाहिँ के गर्न आवश्यक देखिन्छ तपाईँ?
हजुर, अब यो ठाउँलाई अझै बाल उद्यानको रूपमा विकास गर्ने कि भनेर हामीले सोचिराखेका छौँ। अब यसको लागि आवश्यक नगरपालिकासँग सरसल्लाह गरेर सम्भव भयो भने यसलाई बाल उद्यानको रूपमा विकास गर्ने, यो वृक्षारोपण यो जङ्गललाई यथावत रहने गरेर यसलाई मासेर होइन कि यसलाई यस्तै स्ट्रक्चरमा रहने गरेर यसलाई अझै पर्यटकीय स्थलको रूपमा विकास गर्ने सोचमा हामी छौँ। भोलिका दिनमा सायद त्यतातिर हाम्रो ध्यान जान्छ।
हस्, कुराकानीका लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पाइन्छ कि योहरूलाई।